कम्मर भाँच्छु मलाई।
कसम साथीहरू भन्नुपर्दाखेरि होइन, ऐसे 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 क्या कर रही थी? वाह, खुट्टा नटेकौँ प्लिज। दाइ क्यों आया तेरा भेज है ना?
अचम्मको फिल हुन्छ क्या, वा I did it भनेर।
यहाँ टाँसिन पर्ने भयो। यस्तो नाइटो बाहिर निक्लेको छोरा पाउँछ। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ अहिले सन्चो भइसक्न लाग्थेँ साथीहरू होइन, म औषधि खाँदै थिएँ, म सन्चो भइसकेको थिएँ। मैले अहिलेसम्म यो बिरामी भएदेखि अहिलेसम्म चिसोहरू पनि केही खाएको छैन साथीहरू। चिसो चिजहरू जे पनि हुन्छ नि, यो चिसो मतलब यो कोल्ड ड्रिङ्क्सहरू मात्र होइन क्या, त्यो बाहेक अरू खानेकुरा जस्तै काँक्राहरू के के चिजहरू हुन्छ नि चिसो पिटिक्क साथीहरू मुखमै हालेको छुइनँ। तर पनि मेरो चाहिँ अहिले अझ स्वरहरू चाहिँ बसिरहेछ क्या, किनभने चाहिँ यहाँ पानी पऱ्यो साथीहरू, यहाँ पोखरामा पानी परेर पाप भयो साथीहरू। पानी परेपछि चिसो चिसो मौसम भयो, यो मौसमले मेरो जिन्दगी बर्बाद गर्यो साथीहरू होइन। अनि अब अहिले म चाहिँ पोखरामा सुरक्षाको घरमा छु भनेर त हजुरहरूले मेरो अगाडिको भ्लगहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ होला साथीहरू। अनि हामी चाहिँ भर्खरै उठेको, अहिले म उठेको छु, पुनम उठेको छैन, साइडमा सुतिरहेको देख्न सक्नुहुन्छ, ढिलो उठ्छन् होइन। अनि म चाहिँ आज अहिले दिनकै बिहान बिहानै उठेर म तातो पानी खाइरहेको छु साथीहरू। यति नखाए त मेरो त पापै हुन्छ त। अनि मेरो सन्चो बिसन्चो के कस्तो छ भनेर साथीहरू मेरो एभ्री भ्लगमा मैले हजुरहरूलाई भनि नै रहेको छु। मेरो स्वास्थ्य जे जस्तो भए पनि आयो हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है। अनि यहाँनिर चाहिँ अब साइड साइडमा चाहिँ भद्रगोल देखिरहनु भयो होला लुगाको पोका पतेर। यो चाहिँ अब हाम्रो पुनमको मेरो लुगाको पोका पतेर हो, मैले चाहिँ यतातिर राखेको छु होइन, लुगाको पोका पतेर पट्याएर। त्यता चाहिँ पुनमको लुगाको थुप्रो चाहिँ त्यहाँ छ। अनि के गर्नु साथीहरू, यस्तै छ सबै। अब झोलामा पोका पोका बाँधेर ल्याएको थियो नि त, अब उनीहरू त अब प्रपर राइडर भएपछि त साइड साइडमा पोका पोका थियो नि, त्यो सबै पोकाहरू चाहिँ लिएर यहाँ खोलेर चाहिँ भद्रगोल भयो। अनि अब के गर्नु त, अब यस्तै छ साथीहरू होइन। यस्तो साइड साइडलाई चाहिँ ब्याकग्राउन्डहरूलाई चाहिँ इग्नोर गरिदिनु है। अनि आज भन्नुहुन्छ नि साथीहरू, बिहान बिहानै क्या सुरक्षाको हजुरआमाले हेर्नु यहाँनिर एकदमै हेल्दी हेल्दी यहाँनिर ल्याइदिनु भएको छ फलफुलहरू साथीहरू होइन। अनि अब त्यहाँ पुनमलाई उठाएर चाहिँ यहाँ खान पर्ने हुन्छ, त्यही पनि लिची नि रहेछ साथीहरू। के गर्नु, बिरामी भएको दिनदेखि मलाई लिची यति खान मन लागेको, तर पनि कतिसम्म कन्ट्रोल गरेर बसेको छु बा, मेरो त पापै हुन्छ। अब यहाँ कतिखेर उठ्छ म यहाँ खाँदै गर्छु ल। अब म आएँ अहिले छतमा है साथीहरू। अनि सुरक्षाको घरबाट चाहिँ देखिने नजारा चाहिँ छतबाट देख्ने नजारा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। सरर। यो मेरो खोकी पनि कहिले जिन्दगीमा निको हुन आँटेन हौ साथीहरू। अनि अर्को कुरा चाहिँ साथीहरू होइन, अब कति 2-3 दिन भइसक्यो हामी यहाँ पोखरामै आएर बसेर मोज गरिरहेछौँ। अब हामी त खासमा त राइडमा निक्ल्यो नि त साथीहरू, यात्रामा होइन साथीहरू। आज चाहिँ हामी जान लाग्छौँ गाउँ, गाउँ पनि कहाँ भन्दाखेरि चाहिँ एमआरबी दाईको घर म्याग्दी। सो एक्साइटेड गाइज। अनि सुरक्षाले भनेको चाहिँ त्यति धेरै टाइम चाहिँ लाग्दैन अरे यहाँबाट जानु, पोखराबाट चाहिँ यस्तै 3-4 घन्टा मात्र लाग्छ, तर बाटो चाहिँ फुल अफरोड छ भनिरहेको छ साथीहरू है। हेरौँ अब म पनि कहिले गएको छैन, मेरो पनि फर्स्ट टाइम हो होइन। अनि म जता जता जान्छु हजुरहरू पनि त्यतै त्यतै जाउँ है। अब तपाईँहरूलाई त म पछाडि बाइक पछाडि राखेर बोकेर लान त सक्दिनँ, हजुरहरू चाहिँ भिडियोको मार्फतबाट मेरो पछि पछि जाऊँ ल। अनि सँगसँगै गएपछि त थाहा हुन्छ नि त होइन बाटो के कस्तो छ भनेर। अब त्यो त भरे गएपछि तपाईँहरूले पनि देखिहाल्नुहुन्छ, मैले पनि देख्नै पर्छ होइन। सो अभी पूनम भी उठ चुकी है और इसने नहीं नहीं मैं तुमको सुंदर बना दूंगी, तुम फिक्र मत करना।
आज सो के उठी हूँ गाइस, मेरा शकल दूर को
रुको, रुको, मिलाओ मिलाओ अच्छा बनो। हाँ।
बंदर जैसा शक्ल है। आप लोग गाइस कमेंट मत करना कि बहुत गंदा है, बंदर का शक्ल है। अब मैं अभी तक मुंह भी नहीं धोया और ब्रश भी नहीं किया और ये भी नहीं किया, फिर भी कुछ खा लिया ये।
नहीं, मैंने कर लिया है, तुम लेट उठी हो ना। देखो देखो कैसे उधर।
हाँ, अभी ब्रश करेंगे फिर हम लोग जाएंगे।
हम तो म सबै थोक गरिसकेँ साथीहरू। अब उनीहरूको चाहिँ त्यो बाइकहरू, उसको चाहिँ फेरि इसका पूनम का जो बाइक है ना उसको शोरूम में ही ले जाना पड़ेगा।
हाँ, ले जाना पड़ेगा, बैटरी खराब है उसका, थोड़ा चेक करना पड़ेगा अभी।
हाँ, उसका हाँ, उसका क्या क्या करना पड़ेगा उसका शोरूम। म त कस्तो हाँस उठ्छ त्यो, हामीलाई प्रपर बोल्न नआएर होला साथीहरू, म त हिन्दी शब्द बोल्दै चाहिँ हाँस उठ्छ। उसको बाइकको त्यहाँनिर ब्याट्री खै के भयो अरे, त्यही भएर चाहिँ केटिएम सोरुममै लान लाग्छ। अनि सुरक्षा र ऊ चाहिँ निक्लिन्छ, मेरो चाहिँ त्यो सर्भिसिङमा दिइरहेको छ, त्यो बाइक पनि अहिले लिन जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म निक्लिन पर्दैन, सुरक्षा र पुनम चाहिँ आफ्नो आफ्नो बाइक बनाएर आउँछ, त्यतिन्जेल चाहिँ म रेडी हुँदै गर्नुपर्ने हुन्छ। कहाँ जाने खै कहाँ राम्ररी सल्लै नभइकन कुदेका कुदैछन् केटीहरू, के हो के हो। सो साथीहरू हामी चाहिँ उता के भन्छ बिहानदेखि तपाईँहरूलाई मैले गाउँ जाने गाउँ जाने उता म्याग्दी भन्नाले हामी एमआरबी दाईको घर जाने एकदमै तपाईँहरूलाई कुरा सुनाइरहेको थिएँ, तर एक्कासी अहिले चाहिँ हाम्रो मुस्ताङ जाने प्लान भएको छ, किनभने अब अहिले पानी पर्ने सिजनहरू हुँदैछ नि त, अनि पुरा पानी पर्न थालेपछि त पहिरो आउँछ होइन, अनि पहिरो आइसकेपछि त अनि लास्टै गाह्रो हुन्छ, फेरि मुस्ताङ जान हाम्रो प्लान क्यान्सल हुनसक्छ। सो त्यही भएर चाहिँ हामी गाउँ जानुभन्दा पहिला चाहिँ आज हामी मुस्ताङ निक्लिन आँटेको। सबैको बाइकहरू निकालिसकेको छ, खोइ पुनमको बाइक चाहिँ अङ्कलले कुदाउँदै हुनुहुन्छ अहिले। अनि सबैको पोकाहरू चटक चटक हामीले हिजो चाहिँ रास पोका रेडी गरेका थियौँ यता के अरे उता गाउँ जानको लागि होइन, गाउँ जानको लागि रास धेरै धेरै पोका रेडी पारेको थियौँ।
कसरी म बसेर
अनि फेरि मुस्ताङ जाने भएपछि हामी चाँडै फर्किहाल्छौँ। सो त्यही भएर लुगाहरू खोलेर चाहिँ मतलब झोलाबाट निकालेर चाहिँ त्यहाँ थोरै थोरै पोकाहरू मात्र चटक चटक बाँधेको छौँ। अहिले चाहिँ सबैजना रेडी भइसकेको छ। लड्की देखो इधर और दूसरा लड्की देखो यता आन्टी हुनुहुन्छ। हामीलाई आज मिठो मिठो खाना पकाएर खुवाएर हामीलाई यहाँ तयारीको अवस्थामा पठाउनु लानु भएको छ।
पेट भरेर, पेट भरेर।
क्या उसलाई नै पेट भरेर भन्न आइसक्यो।
मलाई आज एकदम खुसी लाग्यो।
किन?
किनभने चाहिँ सबै बाइकरहरूको एउटा ड्रिम हुन्छ कि मुस्ताङ जाने।
साइड लगाउनुहोस् के।
अनि तिमीहरूलाई कस्तो फिल हुन्छ वहाँ पुगेपछि? झन् तिमीहरूलाई अचम्मको फिल हुन्छ क्या, वा I did it भनेर। त्यो कुरामा चाहिँ म अहिलेबाट एक्साइटेड भइरहेको क्या।
ओ मलाई नि हुन्छ होला है।
हुन्छ, I did it भन्ने हुन्छ नि।
ल साथीहरू, फाइनल लाइफमा जिन्दगीमा पहिलोचोटि जिन्दगीको गोरेटोमा मुस्ताङ जाने भइयो। अब अहिले चाहिँ हामी घरबाट निक्लिसक्यौँ अनि केटीहरू पेट्रोल हाल्दैछ। मेरो चाहिँ पुरा पेट्रोल पनि फुल छ साथीहरू होइन, अस्तिको दिन हालेको थिएँ, त्यहाँदेखि चलाउनै पाएको छैन नि त। अनि यताउता गएको छैन, यताउता पोखरामा यताउता डुल्दाखेरि अब उता स्कुटीतिर डुलिरहेको थियौँ, त्यही भएर मेरो चाहिँ पेट्रोल फुल छ, मैले चाहिँ हाल्नु पर्दैन, केटीहरू पेट्रोल हाल्दैछ। त्यसपछि अब त्यहाँदेखि चाहिँ हामी निक्लिन पर्ने हुन्छ है, कता कता जान्छौँ हेर्दै जानु होला साथीहरू। म त एकदम खुसी छु साथीहरू, मेरो लाइफमै फर्स्ट टाइम म मुस्ताङ जाने वाला छु। क्या बोलु क्या बोलु बे। साथीहरू हामी बाइक कुदाउँदै कुदाउँदै अहिले सारङकोटमा आइपुगिसकेको छौँ होइन, सारङकोट भन्ने ठाउँमा। त्यहाँदेखि अलिकति हल्का माथितिर चढेको छौँ। यहाँदेखि कति राम्रो देखिन्छ भ्यू, हेर्नु न। ओ my God, ऊ तिक्को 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 साथीहरू, त्यो चाहिँ फेवाताल भएको होइन। अनि यतातिर देख्न सक्नुहुन्छ त्यो सारङकोटमा त प्यारासुट उडाउँछ नि, त्यो प्याराग्लाइडिङ सानोमा थियो। चल चल साथीहरू, उनीहरूको चाहिँ गोप्रो छ, आनन्दै गोप्रोमा भिडियो बनाउँछ, आफ्नो चाहिँ उत्रेर मोबाइल झिकाल्न पर्छ, गाह्रो छ मलाई। अब यत्रो बेरसम्म कुदाएर आएँ होइन, यत्रो बेरसम्म कुदाएर आउँदाखेरि मैले भिडियो बनाउन पाइनँ क्या, किनभने अहिले चाहिँ पिच रोडमा कुदाउँदैछौँ नि त। अनि पिच रोडमा कुदाउँदा चाहिँ अब स्पिड कुदाइन्छ, स्पिड कुदाएको बेलामा चाहिँ मेरो भोलि सुनिँदैन। सो त्यही भएर चाहिँ यत्तिकै म चाहिँ यहाँ आएँ। अनि यहाँ आएपछि चाहिँ सिन बब्बाल लाग्यो। अनि सो यही देखाउनको लागि चाहिँ फेरि भिडियो बनाएँ। अब एकछिनमा भेट्नुपर्छ है। हेर्नु केबुल कार गएको, गयो गयो गयो। वाउ, ओइ पहिला नि थियो र केबुल कार? वाउ साथीहरू, केबुल कार आउँदा आउँदै आँखाकै छेउमा त केबुल कार देखियो त। वाह, देख रहे हैं पूनम, देखो ना कितना अच्छा लग रहा है, कितना पास से देख रहे हैं हम लोग। त त्यो यति नजिकबाट कति मजा, तर चढ्न त मन चढेको छु, त्यही पनि यहाँनिर देख्दा कस्तो छुट्टै मजा भएको क्या साथीहरू। पर यहाँनिर चाहिँ सारङकोटको डाँडामा चाहिँ देख्न सक्नुहुन्छ, पुरा प्याराग्लाइडिङ हुँदैछ, देख्न सक्नुहुन्छ यता यता पनि होइन। म चाहिँ यहाँ सानोमा आएको थियो, तर त्यतिखेर त अब खेल्न भएन होइन। अनि म यता पोखरामै बस्थेँ नि त पहिला दिदी भेनाहरूसँग यहाँ पोखरातिरै। अनि त्यतिखेर भेनाले यता माथि घुमाउनु ल्याउनु भएको थियो क्या सारङकोटको डाँडामा, त्यतिखेर आएको थिएँ। आजसम्म यहाँ सेकेन्ड टाइम आयो साथीहरू यता मासतिर डाँडातिर। त लाग्ने हो, मजा आउँछ नि कसममा। त मेरो नि मुखमा भएको म कति खिच्यो होला, यो मुखमा बोकेर आउँदा भारी हुन्छ कि कपालको जरा उक्लिन खोज्छ त्यहाँनिर, त्यही पनि बोलेको सुनिँदैन नि त पिचमा। अब अफरोडिङ आएपछि मात्र लाउँछु म मुखमा। ल साथीहरू, अब यहाँदेखि चाहिँ हामी केही नहेरी जाउँ है। यो साथीहरू, यो खै कुन ठाउँदेखि यता अफरोड छिर्यो हामी, योभन्दा अगाडिसम्म त दामी पिच रोडै पिच रोड आएर त्यो रोज भइरहेको थियो है। अब एक्कासी यहाँदेखि चाहिँ अफरोड होइन, अब यो त त्यही पनि यति बेला सिम्पलै छ, उठेर चलाउनु सक्छ नि, के गर्ने हो र, उठेर चलाएर उठिरहेको छु त म पनि। अगाडिबाट गाडी चाहिँ आउँछ। वाउ साथीहरू, फर्स्ट टाइम आएर होला, मलाई त जेदेखि नि मनपर्ने भने यस्तो बाटोहरू त खाली हुनु नि, उताबाट बाटो बाँकी अरे, उताबाट गाडीहरू केही नै नआउनु क्या, खाली भइदियो त हामीलाई पनि जान कति सजिलो हुन्थ्यो क्या रे। यस्तो गर्मी भएको छ साथीहरू, भन्नुहुन्छ भने नि आमामामामामा पाक्ने बेला भइसक्यो। म पाकेँ भने मलाई नखानु है साथीहरू। यिनीहरू सुरक्षा र पुनमहरू अघि अगाडि पुगिसक्यो हो, म त्यहाँनिर मोबाइलको क्यामेरा पुस्ने भएर फेरि ढिलो भइहाल्छ क्या आफ्नो त।
यो प्रपर सेटअप नहुँदा नि तनाव हुने रहेछ हौ साथीहरू। घरदेखि निक्लेको ठ्याक्कै भर्खर त 2, 2.5 घन्टा नि भएन, 2 घन्टा चाहिँ भयो होला। कुन बेला पुग्ने हो? अब गाडी आयो, अब के रोकिनु त होला नि। ऊ आयो आयो, पछाडि टिपर आयो, टिपर आयो। यो टिपरले अहिले फेरि धुलो खुवाउँछ यसरी भागेन भने। मोबाइल मुला पनि घरिघरि के हुन्छ, तातेर होला, भिडियो अड्किराखेको हुन्छ, रिस उठेर मरिहाल्छ हौ। तर कस्तम साथीहरू, त्यो पानी परेर पहिरो जानुभन्दा, त्यो हिलो बाटोमा कुदाउनु भन्दा त बरु म त यसरी नै धुलो खाँदै कुदाउनु मलाई ठिक लाग्छ। ल साथीहरू, जिन्दगीको गोरेटोमा जो जो आजसम्म मुस्ताङ पुग्नु भएको छ उहाँहरूलाई त ठिकै छ, जो जो पुग्नु भएको छैन टक्क लगाएर आज मसँगै फर्स्टचोटि मुस्ताङ पुगौँ है। गाडी आयो, टाटा बाटो छोडिदिनु है के भयो? उही झन्डै चिप्ले, झन्डै चिप्ले, झन्डै चिप्ले। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ बेनी काली पुल बेनी भन्ने ठाउँमा छौँ। राख्ने हो र? यहीँ राखिदिउँ बाइक? यहाँनिर चाहिँ एकछिन बाइक कसकास गर्न पर्ने हुन्छ। अनि सुरक्षाको र मेरो बाइक चाहिँ त्यहाँ छोडेछ। पुनमको चाहिँ सायद गर्न पर्दैन होला, उसको त अस्ति नै खतरा सर्भिसिङ गरेर अनि सोरुममै हालेर निकालेको हो नि त। त्यही पनि यिनीहरूको यो खतरा छ यिनीहरूको बाइक, यिनीहरूको हतपति केही हुँदैन भन्नुहुन्छ साथीहरू। मेरो बाइक त कुद्दा कुद्दै भाँचिन्छ जस्तो लाग्छ हौ।
नहीं, मेरा बाइक ऐसा है, मैं ऊंची हूँ ना, लंबी हूँ ना, इसलिए ऐसे बेंड करना पड़ता है, ऐसे नहीं होता है मेरा।
नहीं नहीं नहीं, ऐसा नहीं, नहीं नहीं, सीधा किया तो तेरा बैलेंस भी नहीं होगा ना, बेंड करना ही पड़ता है, कैसे सबको बेंड करना पड़ता है।
हाँ, बेंड करना ही पड़ेगा। ये इसको ऐसे टाइट।
कसलाई कसलाई देखाउने साथीहरू, सबै आफ्ना आफ्ना तारिफ आई होइन, एकछिन बसेको त आराम गर्नु नि, यता दल्न पर्ने रहेछ रातो रातो।
कसले तिमीहरूलाई कसले भन्नु?
तिमीले दलिता दलिता साथीहरू।
तिनीहरू भिडियोमा गाइसहरू I'm natural beauty भन्छ, लाउने बेन्ड बडी।
अबि
हामी त लिपस्टिक लगाएर के भयो र?
साथीहरू, मैले कहिले चाहिँ नेचुरल ब्युटी भनेको छु र म त जहिले
तिमीहरू होइन हौ नेचुरल ब्युटी भनेर आमामामा बुढीहरूले।
ए तर साथीहरू यहाँ मेरो चाहिँ होइन, यहाँ फेरि कसले टोको, ए बुढा त घरमा छ, यो बिहेको यता पोखरामा यहाँ ओठमा कसले टोको भन्नुहुन्छ होला कि, त्यस्तो नसोच्नु है।
ए आमा
यहाँ मेरो चाहिँ ओठ फाटेको थियो, अनि मैले टेप टालेर त्यो पाप्रा साप्रा उकाइदिएको। अनि हिजो हामीले चाहिँ यस्तो यो किनेको साथीहरू, यो लिपस्टिक के चिपिस्टिक के हो, लिप टिन्ट के हो लगाएको, यो त धुँदा नि जाँदैन रहेछ हो त्यो।
लिप टिन्ट
अनि आज त घोट्दा घोट्दा गरेको यहाँ त यहाँ के हेर नि टोके जस्तो भएन, यो सुरक्षाले टोक्यो कि है।
गयो त फेरि आज त। अब हामीले राख्ने कि सुरक्षाले ओठ टोक्यो ए
ल अनि यहाँ यस्तो चाहिँ रातो रातो चाहिँ गएन क्या साथीहरू, यो चाहिँ कडा बसेछ। सो त्यही हो, अलिकति यसो अब भनिहाल्न पर्छ कि साथीहरू, भनेन भने कमेन्ट गर्दा आमै हेर हेर बेबुको त ओठमा यस्तो भारी छ भन्नुहुन्छ क्या। अनि किन के खान आयो?
अँ नखाने, भोक लागेको छैन?
खाने क्या लाग्यो?
भोक लागेन।
लाग्यो छैन त, आज त मैले रास भात खाऊ नखाऊ, तर पनि खान्छु, तर पनि खान्छु म।
मैले खाएको त खाने हो, तिमीलाई बोयलाई 5 केजी मोटाएर पठाइन भने नि फेरि।
साथीहरू, अब म यसोचोटि चाहिँ होइन घर जाने बित्तिकै म तपाईँहरूलाई मेरो त्यो तौल नापेर देखाउँछु, हेर्नु है कति किलो हुँदो रहेछु म।
ओए, ये कौन है, पहचानता है क्या?
साथीहरू, अब अहिले छौँ हामी कालीपुल बेनीमा छौँ हामी। अनि यहाँ अलिकति अब त्यो बाइकको के बेनी भनेको ठाउँको उयो बेनीमा एकछिन।
बेनी भनेको के हो? को बस्नुहुन्छ बेनीमा? मेरो बुढा।
ओए
ए बचा लिया भाइ, बचा लिया खर्चा होने से।
वाह साथीहरू, सुरक्षा केसीको बुढा यहाँनिर एमआरबी दाजु यहाँनिर बेनी भन्ने ठाउँमा हुर्किन भएको भर्खरै मैले जानकारी पाएँ रे क्या।
रिफ्लेक्सन त फेरि
साथीहरू, हाम्रो मेरो पनि बाइक, ए सरी अङ्कल, त्यो मेरो पनि बाइक कस्नु भनिदिएको,
के को कस्नु भन्यो?
मेरो चाहिँ के गर्नुपर्ने हो र?
के गर्नुपर्ने छ भने यहाँ रोक भने मैले त मेरो उस चेन्ज गर्नुपर्ने थियो कि
मेरो म त थाहा हुन्न नि त के गर्नुपर्छ बाइकको भनेर।
म
त्यहाँ अहिले भन्नुपर्छ, त्यहाँ बाइकको अलिकति व्यवस्था गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब खाजासाजा खाएर अनि यहाँदेखि राम्री देखिरहेको छ साथीहरू होइन, म कहिले चाहिँ नराम्री थिएँ र।
मेरो लागि चाहिँ राइडिङ ज्याकेटले कस्तो देखिरहेको छ भनिदिनु होला साथीहरू।
साथीहरू यहाँनिर चाहिँ चेकिङ भइरहेछ, भुल गई। धन्न साथीहरू, जिन्दगीको गोरेटोमा लाइसेन्स नि बनायो। इससे होगा।
मेरो लाइसेन्स होइन।
इन्डियाको लाइसेन्स है, इन्डियाको लाइसेन्सले नेपालमा नहीं होगा।
पर्मिट नै चाहिन्छ हो?
भन्सार पेपर चाहियो, पर्मिट चाहियो।
ए, के हुने हो र साथीहरू? अहिले चाहिँ जान दिनुभयो। अब योभन्दा अगाडि चाहिँ रोक्यो भने चाहिँ त्यहाँ चाहिँ हामीले त्यो पर्मिटको फोटो भए पनि देखाउन पर्ने हुन्छ साथीहरू। त्यो फोटो चाहिँ मगाउँदैछ, यहाँबाट चाहिँ जान दिनुभयो, खुसी लाग्यो। खुट्टा पनि कहाँ हालिदिन्छ यो टरक कत्रो आवाज निकाले हो। म त कसम साथीहरू, मेरो त सातो पुतो उठाएको थियो होइन। मेरो यहाँ लाइसेन्स झोलामा धन्न झोलादेखि मैले दायाँ बायाँ कहीँ निकालेको थिइनँ, नत्र मेरो नि पापै हुनेवाला थियो। सो thank God साथीहरू, मैले झोलादेखि दायाँ बायाँ कहीँ निकालेको थिइनँ, धन्न अहिले देखाउने बेला थपक्क निकालेको। सो त्यही रहेछ लाइसेन्स र बिल बुक होइन। अनि आज फेरि पुनम र मैले चाहिँ ज्याकेट साटेर ल्यायौँ साथीहरू होइन। यो चाहिँ म यस्तै पहेँलो रङको लुगा कहिले नलाएर होला, मलाई कस्तो नसौदिलो देख्छ। सुहाएको छ कि छैन साथीहरू? सुहाए नसुहाए नि सेफ्टी हो साथीहरू, लाउनै पर्यो है।
कैसे भूल गई मैं?
हाँ हाँ, अभी फोटो आ जाएगा नेक्स्ट नेक्स्ट में क्या
भूल गई मैं, केयरलेस हूँ।
कैसे भूल सकती है? नहीं नहीं नहीं, ओए झन्डै गिरने वाली थी तू लड़की। चल चल चल, रिल्याक्स कर अभी, चल अच्छे से चलते। ल साथीहरू, अब यहाँदेखि निक्लिन दिनुभयो। अब नेक्स्ट अर्को ठाउँमा चाहिँ रोक्यो भने चाहिँ त्यहाँ चाहिँ हामीले अब पर्मिटको फोटो अगले जगह पर रोका तो हमें फोटो दिखाना पड़ेगा ना परमिट का। हाँ वो मांग रही है ना। अच्छा ठीक है, तो चलो चलते हैं। आम्मामामामामा, ल्यायो है ल्यायो, आम्मामा धुलो उडायो। ए यो धुलोले गरेर नि साथीहरू। ए साथीहरू, म त होइन यो बाटो कुदिरहेको छु, यस्तो कुदिरहेको छु, तर मलाई होइन आफ्नो पनि त्यति साह्रो माया लागेको छैन। मलाई मेरो बाइकको यस्तो माया लागेछ। मेरो बुढाले बिचरा कति मेहनतले किनेको बाइकको यहाँ धजिया उड्न लाग्छ। त्यही सम्झेर नि आफ्नो यहाँ बुढाको एउटा सम्पत्ति सम्झेर नि माया लाग्छ भने के गर्ने हो? कस्तो दामी देखेको आमामामामामा। त्यही हो साथीहरू, बाटो चाहिँ अहिले थोरै अफरोड, अनि त्यसपछि फेरि रोड, अनि थोरै अफरोड, त्यसपछि फेरि रोड आइरहेछ है। कुदाउनुमा चाहिँ मजा भइरहेछ होइन। अब हेरौँ, अब अझै खतरा बाटोहरू त आउन बाँकी नै छ होला। अब अहिलेसम्म चाहिँ जे होस् सकि नै रहेको छु, गरिरहेको छु, कुदाइरहेको छु है। वाह कसम साथीहरू, वाह। म चाहिँ साथीहरू मरिमरि बल्ल बल्ल आइपुगेँ, बल्ल बल्ल आइपुगेँ। यिनीहरू चाहिँ हेर्नु न, लाका लुगाधरि खोलेर यहाँनिर नाच्न थालिसके।
गर्मी भएको छ नि त, अब तिमीले खोल्यौ भने नि तिम्रो हामीले के हालत गर्छ पहिले फेरि।
हामीले त किन खोल्ने हो र, हामीले त
किन खोल्दैनौ? ला भित्र किन छैन?
टी सर्ट यस्तो तिमीहरू जस्तो लाग्छ छैन, हामीले त यस्तो अर्कै लाग्छ त नि। उयो उसको त नाइट उति
निकिसाको जस्तै
कस्तो छ अरे सुरक्षाको नाइटो निकिसाको जस्तो छ अरे साथीहरू।
निकिसाको जस्तै हो ठ्याक्कै। तर अलिक क्युटी पाइ त मेरो होइन, अलिक क्युटी पाइ त निकिसाको भन्दा,
बाहिर निक्लेको उसको नाइटो त। कस्तो अरे यहाँ भरे कस्तो अरे निकिसाको भन्दा
निकिसाको भन्दा अलिकति क्युटी पाइ त छ, तर त्यस्तो त्यस्तो हो क्या, खासै राम्रो त होइन।
यस्तो ओइ यस्तो नाइटो बाहिर निक्लेको छोरा पाउँछ।
अनि
यिनीहरूले चाहिँ नि होइन आज रिल्सै बनाउने भनेर यिनीहरूले भित्रबाट सेतो सेतो लुगा लाएका गर्छन् केटीहरूले, आफ्नो चाहिँ गलेर पाप भएको छ साथीहरू। म त जता आए पनि थैया बच्चाको साँडे, जहाँ आए पनि मलाई त बस्नै मात्र मन लाग्छ भने गलेर पापै हुने। आया तुम्हारा रिल्स नहीं हुआ?
नहीं
इतने टाइम से ऐसे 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 क्या कर रही थी तू?
ऐसे ऐसे थोड़ा डांस कर रही, ऐसे ऐसे जरा ठुमका लगा, जरा ठुमका। कम्मर भाँच्छु बोल न,
बोल कम्मर भाँच्छु।
कम्मर भाँच्छु मलाई।
ओइ साथीहरू, के त्यो उसको टोन अलिकति अर्कै डिफ्रेन्ट भएर होला, उसले नेपाली बोलेर कस्तो मजा लाग्ने क्या।
आइज छिटो आइज, ये चिल्लाता है,
कस्तो इधर देख के बोल्न एक बार।
आइज छिटो आइज।
वाह उही आइज छिटो आइज। उही कस्तो मुतायो र, उही मेरे को भी मुतायो।
मेरा मुतायो
अरे उही किधर जाए, किधर जाए मुतने के लिए?
बेशरम, नीचे आना पड़ेगा, नीचे लात मार दूं क्या?
नीचे नीचे तो कैसा है, नीचे तो देखो साथीहरू कत्रो बाढी आइरहेछ होइन। हुन त यो बाढी आउने बेलै हो, अब के असार महिना लागिसक्यो, पानी पर्छ बाढी आउँछ। तर मेरै गाउँमा चाहिँ बाढी पनि आउन छोडेको, पानी खोला मात्र साथीहरू, नाम मात्र खोलामा पानी एक थोपो छैन कि भए यस्तो। उनीहरूले यो पानी चुस्छन् साथीहरू होइन, यता पछाडि ब्यागमा राखेर चुस्छन्। अब पहिला पहिला त मलाई थाहा थिएन, अब उसको सुरक्षाको भिडियो हेर्थेँ अनि यसरी चुस्दै हिँड्थेँ। म त यो पाइप साइप देख्थेँ, म के छ त पानी भनेर, म त अक्सिजन लिएको, यसो बाइकमा हिँड्दा गाह्रो हुन्छ होला नि अक्सिजन लिका भन्थेँ।
बरु पानी रहेछ।
बेबोले नि ओभर थिङ्क अलि बेसी गर्दो रहेछ।
अब बिहान मैले यसो चुस्ने कोसिस गरेको, पानी चुस्न नि आएन साथीहरू, के गर्ने हो र? म त मरेकै जुनी भएको छु, मेरो त नआउनु नजान्नु नि केही होइन, तर पनि म बिस्तारै बिस्तारै सिक्दैछु। साथीहरू मलाई यस्तो रमाइलो भएर चाहिँ के भन्नु अब, तर कसम साथीहरू आँखा चाहिँ कालो भएको रहेछ रनमाया। आँखा त मस्कारा लाएँ। अब साथीहरू छोरी मान्छे हो, अलिअलि मेकअप त गरेर हिँड्न पर्छ के अरे। अनि त्यही अब मस्कारा भन्ने चिज चाहिँ लाथेँ आँखामा यसो यसो गरेर, अनि त्यो आउँदा आउँदै त्यो हावाले क्या आँसु आएपछि चाहिँ यसो यसो गरेको, अनि यसरी आँखा कालो भएको रहेछ। त्यही पनि तपाईँहरूले मलाई बेबो भनेर चिनिहाल्नुहुन्छ साथीहरू, आँखै कालो भए पनि कसैको त त्यो डार्क सर्कलले पाण्डै भइरहेछ र नि चिनिरहेछ त।
हेर न, ए बा, हेर न, ए।
मैले मेरो तारिफ गरिदेऊ, मैले कस्तो कुदाउँदैछु तारिफ गरेँ मेरो।
गरेँ त मैले कस्तो, ए, के भयो यहाँनिर?
त्यो तिम्रोमा गऱ्यौ, मेरोमा नि गर्न परेन।
बेबोले चाहिँ बाइस फर्स्ट टाइम पनि राम्रै कुदाइरहेको छ, उठेर पनि चलाइरहेको छ। अनि मैले घरि घरि यस्तो गर्छु, उसले पनि यस्तै गर्छ फेरि उठ्दाखेरि। अनि ब्यालेन्स गर्नु त्यही हो, अब हेरी हेरी नै सिक्ने हो क्या। अब मैले कतानिर कसरी ब्यालेन्स गर्छु हेरेर नै बुझिहालिन्छ क्या सबैजनाले नै। अब हिँडेको मान्छे लड्छ, अब हामीले नलडाइकन लान्छौँ भन्ने पनि कन्फर्म चाहिँ छैन। अब म त धेरैचोटि आइसकेँ, त्यही पनि अब होइन स्टिल उनीहरूको लागि त नयाँ रोड हो नि त। अब हामी लड्नु पनि सक्छौँ, तर लडेर उठ्नु नै ठुलो कुरा हो। जस अहिलेसम्म राम्रो चलाइरहेको बेबोले।
मैले
नलडिकन लड्यो भने चाहिँ बवाल हुन्छ।
मैले ल्याएँ है, मैले यहाँसम्म ल्याएँ है।
अनि पहिलाभन्दा चाहिँ मुस्ताङको बाटो धेरै राम्रो बनाएको छ होइन, यस्तै हो। अनि बेबोले राम्रो कुदाइरहेछ। अब बिस्तारै बेबो पनि खतरा हुनेवाला छ। अनि खतरा पुरा यहाँनिर यो घुँडा पनि अरू जस्तोले चाहिँ यसरी खोलेको खोलेको गर्छ, उसले चाहिँ नखोल्दो रहेछ, त्यो चाहिँ खुसी लाग्यो।
किन चाहिँ खोल्ने हो र?
अप्ठ्यारो भयो भनेर खोलेको
मेरो चाहिँ यो फुस्के फुस्के चाहिँ गर्छ मुला। नयाँ भए चाहिँ नफुस्किने होला, यसको च्यार च्यार सिद्धिसकेको होला क्या नि है। गर्छे लगाइदिन्छे, कति माया गर्छ सुरक्षाले। तर साथीहरू कसम भनेको मैले सोचेको थिइनँ म होइन, मलाई त त्यो स्टार्टिङ पोइन्टमा म पोखरासम्म आइपुग्नु नै मलाई कस्तो ठुलो कुरा लागेको थियो। त्यही माथि अहिले चाहिँ म त्यहाँदेखि पनि यता आइसकेँ, यति खुसी लागेको छ मलाई, यति खुसी लागेको छ के भन्नु। हजुर हेलो, thank you. साथीहरू हामी चाहिँ रिल्स बनाउन आँटेको छौँ। कुन गीतमा भन्नु न होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है ए कंचन। भाइ ये तो गाना कुछ हुआ है, हम डांस कर रहे हैं, वो लॉलीपॉप वाला गाना आपके जैसे डांस कर रहे हैं। लो अभी करो डांस करते हैं, चलो एक रील्स वगैरह बना। अच्छा कति हिन्दी बोले हो र म त। अब एउटा टिकटक होइन साथीहरू, रिल्स, एउटा रिल्स बनाएर हामी चाहिँ यहाँबाट लाग्न पर्ने हुन्छ है। त पुग्नु चाहिँ कुन बेला पुग्ने हो थाहा छैन साथीहरू, त्यही लुगा लाउँछन् खोल्छन्, एक ठाउँमा बिसाउनु पाएन, त्यही लुगा खोल्छन् फेरि रिल्स बनाउँछन्। मैले त खोलेकै छैन, मैले त बनाएकै छैन।
बिचरा रिल्स पनि बनाएको छैन, कपडा पनि खोलेको छैन।
कहाँ खोल्छु त हौ मलाई त। ल लागौँ है आफ्नो चाहिँ साथीहरू। अब ल साथीहरू अब यहाँदेखि फेरि लाग्नु। ओ यहाँ चाहिँ हामीलाई कति लाग्छ? हामीलाई रात पर्छ हो।
मलाई चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो है।
हामी जाँदाखेरि रात पर्छ हो।
म एउटा भिडियो बनाउँछु।
बनाऊ लु बनाऊ। साथीहरू हाम्रो हाँसी मजाक पनि यहाँनिर चाहिँ अति ओभरदेखि पनि गोबरै हुन लागिसक्यो। यहाँ लास्टै नाचगान कार्यक्रम अरू अरू के के हो, पिसाब आएर चाहिँ मान्छेको मरेको जुनी हुन लाग्यो। है चल, म चाहिँ अलिकति अगाडि नै हिँड्दै हिँड्दै गर्न पर्ने हुन्छ साथीहरू, किनकि म उनीहरूभन्दा एकदमै ढिलो कुद्छु नि त। सो त्यही भएर पनि म चाहिँ अलिकति अगाडि हिँड्न पर्ने हुन्छ। के हौ न्युटनमा बसेछ म्याकुरी, के गर्नु साथीहरू, यस्तै छ। अनि अर्को कुरा नि साथीहरूलाई मैले सोध्न पर्ने थियो है। अब अरू बेला त म नर्मल गाउँघरतिर भ्लग गरिरहेको हुन्छु, अनि एकदमै धेरै तपाईँहरूले पनि मन पराइदिनुहुन्छ मेरो नेचुरल अर्ग्यानिक टाइपको मेरो भ्लगहरू एकदमै तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि एक्कासी अहिले चाहिँ नेचुरल भ्लग गर्दा गर्दै म चाहिँ यसरी राइडमा निक्लेको छु साथीहरू। हजुरहरूलाई चाहिँ म राइडमा निक्लेको मन परेको छ कि छैन कमेन्ट गर्नु होला। क्या बोल्ती है लड्की? त कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। दुईजना हिँडिहाले अगाडि है, अनि मैले चाहिँ उनीहरूलाई पुरा फलो गर्दै हिँड्न पर्ने हुन्छ। अहिले चाहिँ मैले ग्लोभ्स पनि लगाएँ है साथीहरू। भन्नुहुन्छ भने हुन त म मान्छे कालो नै छु, तै पनि हात डरेर पाप हुन्छ, त्यही भएर लाउन पर्ने हुन्छ है। यस्तो शानदार सिधा बाटोमा चाहिँ मैले नि उडाउन पर्ने हुन्छ साथीहरू। ल वाउ, कसम साथीहरू, म त योभन्दा अगाडि कहिले यस्तो बाटो हिँडेको थिइनँ बा। म चाहिँ फेरि यसरी अलिकति बोल्ने बेलामा, भिडियो गर्ने बेलामा अलिकति स्लो गर्न पर्ने हुन्छ बाइक मैले चाहिँ, न त फेरि मेरो बोलेको केही नसुनिने क्या, त्यही भएर चाहिँ अलिकति स्लो गर्न पर्ने हुन्छ। पिसाब लागेर भन्नुहुन्छ नि साथीहरू, कुदाउन कस्तो झ्याउ लाग्यो हो र। अलिकति हल्का हुनु पाएको भए त कुदाउन नि मजा लाउँथ्यो होला। के गर्नु साथीहरू, पाप भइरहेछ, पाप, यहाँ बेबोको पाप भइरहेछ। यामा के रिस उठ्दो बाटो हो र, त्यही माथि उताबाट गाडी आइदियो। यहाँ पर्खिन पर्ने हुन्छ मैले।
अझै आउँदैछ। क्या गर्नु? ऊ परबाट आइज आइज भन्छ, यता गाडी आइरहेछ, कसरी आउनु र? त्यत्रो हिम्मत भएको भए त साथीहरू म त उस जमानामा राइडर भइसक्थेँ होइन र? यामा वा खुट्टा नटेकौँ प्लिज। खुट्टा टेक्यो भने कस्तो साथीहरू जुत्ता लिएर आएको छ नि, यही एउटा जुत्तामा आएको छ, मरेको जुरी हुन्छ फेरि। ओए thank you. सुरक्षाले चाहिँ कसम साथीहरू है लास्टै मोटिभेट गर्छ क्या। अनि उसको त्यो उसले हौसला दिएकोले पनि कम्ती आँट आउँदैन कुदाउन। क्या हुआ? हाँ किधर जाएंगे? सबैलाई पिसाब आइरह भाइ। वाउ, यो भित्ता पनि कति राम्रो छैया म त। तर कसम साथीहरू भन्नुपर्दाखेरि होइन, म बाइक कुदाउन सक्छु मलाई थाहा थियो, तर म यस्तो बाटोहरू मैले कुदाएर ल्याउँछु भनेर मैले एक्सपेक्ट कहिले लाइफमा राखेको थिइनँ क्या। अनि अब मैले जब यो बाइकहरू कुदाउन सिकेँ, अनि सिकेँ भन्दा पनि मैले फर्स्ट टाइम सुरक्षालाई भेट्दादेखि नै चाहिँ होइन, म मुस्ताङ चाहिँ जान्छु एक दिन मेरो लाइसेन्स भयो भने भन्ने सोचेको थिएँ मैले खुदसँग आफैसँग चाहिँ मैले प्लान गरेको थिएँ। के भयो यहाँ? क्या हुआ? के भयो? ए ला, त्यहाँ ऊ भएछ नि त, त्यहाँ पर त्यहाँनिर के भन्छ, त्यहाँनिर उकालोमा रोकेको छ हौ बाइक। यस्तो भयो भने त लास्टै गाह्रो हुन्छ साथीहरू। साथीहरू भिडियो कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गरिदिनु होला, किनभने अब मैले के भन्छ यसरी म त मैले मोटो भ्लगिङहरू गरिरहेको थिइनँ नि त होइन। म त अब नर्मल अब गाउँघरतिर भ्लग बनाइरहन्थेँ, अनि मोटो भ्लगिङ गर्ने चाहिँ खासै त्यति धेरै आइडिया छैन मलाई। अनि अब फेरि के हुन्छ भने चाहिँ हामीले चाहिँ त्यो बानी नभएर होला है, के भन्छ बोल्दा बोल्दै म चाहिँ कुदाउनै बिर्सिजान्छु, अनि फेरि कुदाउनु थाल्यो भने चाहिँ अलिक बोल्नै बिर्सिजाँदो रहेछु। अनि अहिले चाहिँ 2-3 दिन जति भयो लगातार यसरी मोटो भ्लगिङ गर्न थालेको। त्यही पनि म त उनीहरूले चाहिँ पुरा त्यो उयोबाटै मोटो भ्लगिङ मात्र गर्छन्, अनि म चाहिँ हल्का फुल्का मात्र गर्छु क्या। अनि त्यही भएर हल्का पहिलाको भन्दा चाहिँ अलिक अहिले बानी पनि हुँदैछ। भन्दाखेरि नराम्रो सुनिन्छ होला कि साथीहरू होइन, यो छोरी मान्छेलाई पिसाब आयो भने यस्तो पाप हुन्छ, यस्तो पाप हुन्छ। छोरा मान्छेलाई कति सजिलो, बाटोतिरै मुत्दै हिँडे ह, हामीलाई त कति गाह्रो हो र। यहाँनिर कति 1 घन्टा जति हुन लाग्यो होला यहाँ पिसाब फेर्ने ठाउँ खोज्दै कुदेर छैन ठाउँ पाएको। अनि मरेको जुनी हुन लागिसक्यो यहाँनिर मान्छेको, यहाँ पिसाब रोक्दै हिँड्न परेछ, के जिन्दगी भयो नि लै लै। पुरा कन्स्ट्रक्सनको काम हुँदैछ साथीहरू, त्यही भएर चाहिँ अलिकति हाम्रो पाप भइरहेछ। Oh my God, I I I I I. यही बेला चाहिँ गाला पनि चिलाउनु पर्ने अरे म त। याम्मा बाख्रा कि भेडा? ओइ भेडा हो कि क्या हो? ए बाख्रा होला कि भेडा होला साथीहरू, म त कन्फ्युज भएँ। ओइ के हो साथीहरू यो बाख्रा कि के हो? कमेन्ट गर्नु है। भेडाको त त्यो उयो सिङ बाङ्गो हुन पर्ने होइन र, यो त भेडा होइन होला। तर साथीहरू यतातिर चाहिँ पुरा शीतल रहेछ है। अझै यहाँदेखि अझ माथि गएपछि माथि चाहिँ जाडो हुन्छ भने ह, तर अहिलेसम्म चाहिँ यता चाहिँ शीतल भइरहेछ, मजा आइरहेछ, मजा लास्टै बबाल मजा आइरहेछ साथीहरू। यो मुस्ताङको ट्रिपमा चाहिँ है देख्न सक्नुहुन्छ नजारा त्यस्तै बबाल है। म त सोच्न पनि सक्दिनँ यार, के भन्नु साथीहरू, खुसीको सीमा छैन यहाँ मेरो। मान्छेको यहाँ भुइँमा खुट्टा छैन यहाँ। साथीहरू यो चाहिँ हो लेते भन्ने ठाउँ, कति राम्रो ढुङ्गै ढुङ्गाको घर। अनि यो लेते भन्ने ठाउँबाट चाहिँ साथीहरू जोमसोम पुग्न चाहिँ 26 किलोमिटर लाउने रहेछ। के गर्छन् केटीहरू?
ए यहाँ आऊ भनेको सुनिन नि त मुला, के भने भन? हँ? हँ? अनि 26 किलोमिटर त रहेछ, कति टाइम लाग्छ र?
आधी घन्टा।
जाउँ न त अनि। ल ल साथीहरू, हामी चाहिँ यहाँबाट डाइरेक्ट जाँदैछौँ जोमसोम। अब यहाँ किन ल्याएको बस्यो र अझ यति पनि उज्यालै छ होइन, अब अझै माथि पुगिन्छ भने त जाउँ साथीहरू होइन। त्यही भएर अहिले चाहिँ हामी लाग्दैछौँ जोमसोम। अब जोमसोम पुगेर भेट्न पर्छ साथीहरू है। यता त कस्तो जाडो रहेछ है यहाँको मान्छेहरू, यस्तो गर्मी महिना हो नि त साथीहरू अहिले है, यो गर्मी महिनामा त यस्तो जाडो भइरहेछ। तर यहाँको मान्छेलाई चाहिँ शीतल भइरहेको होला है, हामीलाई चाहिँ जाडो लाग्यो होला कि, तर यहाँको मान्छेलाई चाहिँ बाबाल कति शीतल भन्ने भइरहेको होला। गाडी आउँदैछ अगाडिबाट, यामा यहाँ टाँसिन पर्ने भयो। यहाँको मान्छेलाई त कति शीतल भइरहेको होला क्या। तर लास्टै जाडो भइरहेछ यहीँनिर, यत्रो जाडो छ, माथि झन् कति जाडो हो। मेरो त मुखबाट धुवा आउन लागिसक्यो। ए कति जाडो भयो, जाडो भयो क्या।
मलाई पनि लास्टै जाडो भयो।
अनि अब आधी घन्टा हो सौ है। अनि अब साथीहरू अब आधी घन्टामै पुग्ने रहेछ त। अनि आधी घन्टाको लागि के यहाँनिर यहाँ टाइम वेस्ट गरिरहनु है, झोला खोलेर ज्याकेट लाएर के चटक देखाइरहनु, बरु आधी घन्टा त काम्दै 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 जाने हो लु है। माथि त पुरा ढुसे लागिरहेको छ भाइ, तर यसरी अलिकति स्लो भएर रोकिँदा चाहिँ अलिक तातो तातै हुने रहेछ साथीहरू। यसरी स्पिड कुदेको बेला त लास्टै जाडो हुने। यहाँ देख्न सक्नुहुन्छ यता कत्रो खोला हो कि के हो, पालुवा हो कि डगर हो कि के भन्छ, डगर डगर बगर। उही हात थिराएर मेरो त मरेको जुनी भयो। ए होसमा आइज, होसमा आइज। चिन्ता त चिता चिता चिन्ता त त। ए बस आयो, बस आ गया रे। आफू नाम अहिले यहाँ आएर चाहिँ मलाई मरुभूमि जत्तिकै लाग्यो। ए माथि पुल बन्दै रहेछ नि त। अच्छा अच्छा अच्छा, जाडोले केही बोल्न नि सके होइन। ए आयो टरक। वाउ साथीहरू हिमाल, कस्तो दामी टल्केको। त्यही भएमा खुसी। अब कस्तो टेन्सन हावा मलाई जस्तो भयो त मलाई त। हिमाल त कस्तो टल्केको, ए म त एकछिन उभिएर हेर्न मन लाग्यो, के गर्ने केटीहरू हिँडिहाल्छन् अन्त। बल्ल बल्ल चिसो लागेर निको भएको छु, फेरि चिसो लाग्ला जस्तो छ। म त सिगानै आउनु थालिसक्यो भाइ।
जाडो भयो पूनम जल्दी।
वाउ कस्तो राम्रो देखेको, म त पागलै हुन्छु होला हौ। रोने का दिल कर रहा है लड़की। Thank you so much इधर लाया तू मेरे को।
हिन्दीमै बोल।
ए thank you so much इधर मेरे को लाने के लिए।
हिन्दीमै।
ए फेरि नेपाली बोल्छु भनेको डबल बोल्दा नि हिन्दी नै भएछ त। चल लड़की देख, चल चल, कितना लेगी कितना लेगी। ऊ ऐसे ऐसे ए जाडोले मर्ने। ए अब कति टाइम, ए अब कति टाइम लाग्छ?
चल।
ओए कति टाइम लाग्छ अब? अब म भोक पनि लागिसक्यो, जाने बित्तिकै खान पर्छ है। ल जोमसोम आइपुगेको होइन हामी, जोमसोम आइपुगेको। सो साथीहरू हामी जोमसोममा छौँ। ओए इधर से भी दिख रहा है, देखो उधर। या मैले त देखेकै थिएन। ए त्यही टल्किरहेको रहेछ।
त्यही भएर त तिमीहरूलाई हिँड हिँड भन्छु, रुमबाट देख्छ क्या हाम्रो।
म त देखेकै थिइनँ या।
खराब गराउँछ नि केटीहरूले।
उयो तर कस्तो यता अहिले यति त्यहाँ टुप्पीमा घाम लागेर होला है तिली भएको। ल साथीहरू हामी आयौँ अब, यो हाम्रो सामान पोका पतेर लानुपर्ने हुन्छ, उनीहरूको त सबै हालिसकेछ। अब मेरो निकाल सबैभन्दा सुरुमा गएर खाना खाने हो साथीहरू, भोक लागिसक्यो, खाजा खानुपर्ने हुन्छ। सो साथीहरू फाइनली हामी आइसकेको छौँ हाम्रो होटलको रुममा। अनि यस्तो नाच्न मन लाग्दैछ, यो ब्याग चाहिँ मुला जतिखेर नि राख्नै बिर्सी जाँदो रहेछु क्या म चाहिँ, बोकेको बोके बोकेको पो भारी। अनि म त यति खुसी छु, thank you.
Welcome.
हेर्नु न साथीहरू अघि बाटोमा आ, आ गरेको त यी यहीँबाट देख्ने गरी ल्याइदिएछु, यहीँबाट यी यहीँबाट अघि पनि यही हेरेर आ, आ गरेको अहिले त यहाँ आफ्नै रुमबाट देखिन्छ है उहाँ। ओ my God. अच्छा, अनि अहिले चाहिँ लास्टै हावा आयो, हावा आयो, ढोका बन्द। भोक लागेर लास्टै पाप भएको छ साथीहरू। सो हामीले चाहिँ थुक्पा औ के भन्छ त्यहाँनिर मागिरहेछौँ दुई बटुका, अनि धेरै धेरै हुन्छ नि त। अनि अहिले फेरि रास रास खायौँ भने त अहिले एकछिनमा फेरि बेलुका खाना रुच्दैन। सो त्यही भएर चाहिँ हामीले दुई बटुका ल्याएछौँ, बाँडेर तिनजना मिलेर खान्छौँ। अब अहिले चाहिँ लुगा चेन्ज गर्छौँ, अलिकति मोटो मोटो लाएर ओछ्यानतिर गाडी नपर्ने हुन्छ। यति जाडो छ साथीहरू। हाँ?
ऱ्याप मार रही है क्या?
नहीं, वो बातें कर रहा हूँ मैं। अनि साथीहरू होइन, ओ के भन्नु, के भन्ला थिएँ, ऱ्याप हानी छु रे, ऱ्याप हानी के हो रे भनेर बिर्सिहाल्यो छ्या। आयो हाम्रो खाना आयो साथीहरू, इतनी खुसी इतनी खुसी। यता पनि आयो साथीहरू। भन्नुहुन्छ भने यो जबदेखि म यो राइडमा निक्लेको छु घरदेखि म यति भोक लागिरहेको छु बा साथीहरू, यति भोक लागिरहेको छ मलाई, यति भोक लागिरहेको छ, म यतिसम्म खाइरहेको छु। तपाईँहरूले त नि यहाँ भिडियोमा देख्न भएको छैन होला कि मैले कतिसम्म खाइरहेको छु, तर रास रास खाइरहेको छु। मैले पहिला जति खान्थेँ नि त्योभन्दा रास खाइरहेको छु। सो अघि भर्खरै पनि आएर हामीले थुक्पा खायौँ, थुक्पा खान्छु चाहिँ भने तर तपाईँहरूलाई हामीले खाएर देखाएनौँ है साथीहरू, तर रास खायौँ थुक्पा पनि होइन। अनि अब अहिले चाहिँ खाना खाने बेला पनि भएछ। कितना बज गए पुनम देखो तो? 9:47, 9:47 हो गए साथीहरू होइन। अब चाहिँ हामीलाई खाना खान पर्ने हुन्छ फटक से। अनि आज पनि हामी चाहिँ बेलैमा सुत्न पर्ने हुन्छ, किनकि भोलि बेलैमा उठेर घुम्न पर्ने हुन्छ। बिहानै उठ्यो भने यताको साइडमा टक्क लाएर यहाँ के ठिस हुने हो र आयो। अनि टक्क लाएर यताको झ्याल खोलेर हामी चाहिँ साथीहरू हिमाल हेर्न पर्ने हुन्छ। तर बिहान घाम लाग्छ टलल। ए हिमाल त साथीहरू टलल्ल जलल्ल। भोलिको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। यस्तो हिमाल टलल्ल गरेको देखाइन्छ ल म। लु न लु, खाने कार्यक्रममा त ढिला नगर न, म त यहाँ लागिहाल्न पर्यो टक्क लाएर।
देखिला आइबेको आएर त।
हाँ ठीक है। अच्छा, तेरे में दही क्यों आया? तेरा भेज है ना, इसलिए तेरे को दही मिला। मुझे भी दे ये खाने के लिए। ये गिरने वाला है रे। भात अहिले उता न फर्किन्छ अनि नाचिरहेको हेर्न त्यहाँ नाचेको आमामा नाचिरहेको। यहाँ भात चाहिँ उता न फर्किन आँटे थाहा छैन। आमामामामा यहाँ झन्डै मेरो भात पोक्यो। आमामामा लु टक्क लाएर साथीहरू यहाँ भुइँमा बसेर चाहिँ आनन्दले खाने साग साथीहरू।